पार्ट 1 नदेखाए पनि सायद यो पार्ट 2 चाहिँ बन्छ कि जस्तो लागेको छ मलाई। एउटा कुरा त्यो पनि भयो, जबसम्म हाम्रो सोचमा परिवर्तन आउँदैन तबसम्म यो चेन्ज हुनको लागि चाहिँ धेरै कुराहरू गाह्रो हुन्छ। चाहे तपाईँले अघि माननीयज्यूले भनेको जस्तो गरेर, चाहे बन्दुकको धार उठाएर होस्, चाहे हामीले चर्को बोलेर होस्, जबसम्म हाम्रो सोचमा विचारमा परिवर्तन आउँदैन र हामीले एक आपसमा दाजुभाइ दिदीबहिनी भनेर जुन नाता हाम्रो एउटा परम्परा छ, एउटा संस्कृति छ, एउटा सम्मान छ, त्यो कुरा नजोडेसम्म चाहिँ यो कुराहरू मलाई आउँछ जस्तो लाग्दैन। त्यो भएर समग्रमा हाम्रो सोचमाथि परिवर्तन आउनुपर्छ। सोचमा परिवर्तन आयो भने पक्कै पनि यसले त्यो सफलता पाउँछ जस्तो लाग्छ र एक आपसमा एउटा मेलमिलापको र यस्तो द्वन्द्व हुँदैन जस्तो मलाई लाग्छ।
सोचलाई यथार्थमा कसरी परिणत गर्ने?
सोचलाई यथार्थमा प्रस्तुत गर्नको लागि त तपाईँमा परिवर्तन आउनु पर्यो, ममा परिवर्तन आउनु पर्यो, हामी जानेका बुझेका मान्छेले अर्कोलाई सिकाउनु पर्यो, बुझाउनु पर्यो। त्यो हिसाबले गर्दाखेरि हामी आफैमा पढेको जानेको बुझेको मान्छेले पनि यो कुराबाट हामी अनभिज्ञ छौँ भन्यो भने पक्कै पनि अरू त छायामा पर्छ नि त। हो, त्यो हिसाबले गर्दाखेरि यस्ता कुराहरूमा हामीले जे जति जानेका छौँ त्यो कुराहरू जस्तै एउटा फिल्मले प्रस्तुत गरेको छ, हामीले हेऱ्यौँ, हामीले केही कुराहरू यसबाट सिक्ने मौका पायौँ। अब यो सिकेको कुरा चाहिँ हामीले हामीमै सीमित राख्ने होइन कि हामीले अरूलाई पनि सिकाउँदै अगाडि बढ्न सक्यौँ भने र हामीले यस्ता कुराहरू चाहे सदनमा, चाहे सडकमा, चाहे छिमेकमा, चाहे आफन्तमा त्यस्ता कुराहरूलाई हामीले लागू गर्न सक्यौँ भने पक्कै पनि यसले त्यो एउटा परिवर्तन दिन्छ र यसले एउटा एकदमै राम्रो मेसेज दिएको छ। सबै कलाकारहरूले आफ्नो भूमिका यसमा एकदमै राम्रोसँग प्रस्तुत गर्नुभएको छ। विशेष गरेर प्रदीपजीको चाहिँ मैले नटारिकन भन्दाखेरि मलाई पनि जीवनमा कहिले पनि झुट बोल्न आउँदैन। मैले अघि सक्राजीसँग पनि कुरा गरेको थिएँ, मैले पलजीको फिल्म हेरेको थिएँ, त्यसपछि आरएनजीको पनि फिल्म हेरेको थिएँ, अरू कलाकारहरूको धेरै फिल्म हेरेको छु, तर प्रदीपजीको हेरेको थिइनँ। यसमाथि साँच्चीकै उहाँलाई अगाडि राखेर भनेको होइन, हामी ती साँच्चीकै राजनीतिमा के गर्नुपर्छ, सत्यलाई सत्य र झुटलाई झुट बोल्नुपर्छ भनेर आएको मानिस भएको भएर र कालोलाई कालो र सेतोलाई सेतो भन्न सक्ने मानिस भएको भएर उहाँको एक्टिङ ती साँच्चीकै रियल लाग्यो क्या। त्यो उहाँले साँच्चीकै फिल्म खेलिरहनु भएको छ कि यो वास्तविकता छ भनेर म त्यो एकछिन अलमल्ल परेँ। मैले त्यो भएर नि म एकदमै निहुरेर यसरी मैले फिल्म नहेरेको धेरै लामो समय भएको पनि थियो एउटा कुरा। र अर्को कुरा, यो फिल्म हेर्दाखेरि ती साँच्चीकै एउटा मनमा जुन फिल्मले छुन्छ नि होइन, त्यो कुरा ती छोएको छ, यसले आम दर्शकलाई पनि छुन्छ जस्तो मलाई लाग्छ।
त्यसरी तपाईँ सहरमा हुर्केको मान्छे, यी नजिकैको मान्छे भनौँ न, अझै दुर्गम क्षेत्रतिर अनुभव पनि बटुल्न।
अघि पनि भने हामी बुझेको जानेको मान्छेले केही कुरा नजानेको मान्छेलाई चाहिँ हामीले सिकाउनुपर्छ, त्यो कुरा चाहिँ कन्जुसाइ गर्नुहुन्न। जस्तै हामीले पढाइको सिप हामीले जानेको मान्छेलाई धेरै सिकायो भने अझ त्यो सिप चाहिँ हामीमाथि झन् थपिँदै आउँछ। त्यो हिसाबले गर्दा यस्ता कुराहरूमा हामीले कन्जुसाइ गर्नुहुन्न। हामीले जानेको बुझेको र हामी साँच्चीकै यो समाजलाई परिवर्तन गर्छौँ भनेर नयाँ युवाहरू राजनीतिमा आएको हिसाबले गर्दाखेरि हामीले जानेको बुझेको सिकाउनुपर्छ र समयमा समयअनुसारले हामी चल्न सक्यौँ भने पक्कै पनि त्यसले चाहिँ अगाडि बढ्नको लागि मद्दत गर्छ जस्तो मलाई लाग्छ।
के यो
त्यसरी मैले नायक प्रदिप खड्कालाई सोध्न चाहेँ, तपाईँ
उहाँसँग जानुभन्दा म एकपल्ट सोधिहालौँ उहाँसँग,
एकैछिन त्यसपछि।
सरलाई फ्री गरौँ न, म छु एकछिन।
उहाँलाई फेरि गरौँ, त्यसपछि हामी छलफल गरौँ भनेको। जसरी तपाईँले भन्नुभयो सदनमा भाषण गरेर मात्रै पुग्छ कि दूर दराज गाउँमा गएर यथार्थ के हो, जाति भेदभाव चाहिँ किन भइरहेको छ यो खोजेर त्यसको न्यूनीकरणका उपायहरू गरेर अप्नाएर
पुग्दैन, तपाईँले वास्तविकतामाथि जानु पर्यो, तपाईँ वास्तविकतासँग त्यो लडाइँ लड्न सक्नु पर्यो, तपाईँ वास्तविकतासँग त्यो उहाँसँग गएर के कुरा जान्नेको छैन बुझ्नु पर्यो। हामीमाथि के भयो भने बोल्नको लागि बोलेर मात्र त्यो हुँदैन, सदनमा मात्र तपाईँको जबरजस्त आवाज उठाएर हुँदैन, तर त्यो सुरुवात त हामीले गर्नु पर्यो नि। जस्तै मैले तपाईँलाई अघि पनि भने, म विभिन्न जिल्लामा कोरोनामा सबैभन्दा पहिलो स्थानमा थिएँ म। भूकम्पमा हरेक जिल्लामा जति पनि डिजास्टर भयो त्यो हरेक जिल्लामा पुगेको छु, किनभने त्यहाँ दाजुभाइले दुःख पायो भनेर म आफू अगाडि बढेँ। त्यसमा हामीले जात हेरेनौँ, भात हेरेनौँ, कुनै पनि केही पनि हेरेनौँ। हो, त्यो कुरा चाहिँ आफूले लागू गर्नु पर्यो क्या, सुरुवात चाहिँ आफूबाट गर्नु पर्यो। हामी अरूलाई त्यो सिकाउँछौँ तर आफू त्यो सिक्दैनौँ। त्यसैले गर्दाखेरि सिक्नु आफूले पर्यो र त्यसलाई चाहिँ नियमित माथि लिएर आउन सक्नु पर्यो र त्यो व्यवहारमा उतार्न सक्यो भने पक्कै पनि त्यसले त्यो अगाडिको दिनमा, किनभने अब यो बन्दुक उठाएर हामीले 10 वर्षको जनयुद्ध पनि देख्यौँ, योभन्दा अगाडिका युद्ध द्वन्द्व हरेक किसिमका देखिसकेको भएर यसले मात्र समाधान गर्दैन। हाम्रो सोचमाथि परिवर्तन आउनको लागि सबैभन्दा ठुलो जरुरी छ जस्तो मलाई लाग्छ।